नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सरकारले यसअघि देउबा सरकारले पछिल्लो चरणमा गरेका सबै नियुक्तिहरू खारेज गरेको छ। विशेषतः सरकार परिवर्तनसँगै राजनीतिक नियुक्तिहरू हुने गर्छन्। हरेक दलले आफू सरकारमा पुगेपछि आफ्ना सहयोगी कार्यकर्ता यो वा ऊ प्रकारले आफ्नो दललाई सेवा पुर्याउने व्यक्तिलाई पुरस्कार स्वरूप ठाउँ ठाउँमा नियुक्ति दिन्छ। यो सम्पूर्ण प्रक्रियाभित्र एउटा गजबको विकृति खुलेआम लुकेको छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनीहरूमा 2074 भदौ 14 देखि फागुन 3 सम्म गरिएका नियुक्तिहरू खारेज हुने भएका छन्। नम्बर 1, यी सम्पूर्ण स्थानमा जसको सरकार आयो त्यही पार्टीका आसेपासेले जागिर खाने हो भने यी कुनै पनि क्षेत्रले केही लछार पाटो लगाउन सक्दैनन्। कारण राम्रो काम किन गर्नु पर्यो? सम्बन्धित विषयमा अध्ययन अनुभव किन लिनु पर्यो? जिन्दगीभर राजनीतिक दलको चाकरी गर्यो बस्यो। जब क्षमता र ज्ञानभन्दा पहुँच र पार्टीलाई दिएको योगदान नै सबैभन्दा ठूलो योग्यता हुने भएपछि कसले गर्छ अध्ययन? नेताहरूसँग नजिक हुने, पर्सनल रिलेसन बढाउने, मजाले राजनीतिक नियुक्ति लिने। एउटा स्वतन्त्र क्षमतावान मानिसले लाइफ लङ मौका नपाउने कस्तो परिपाटी बसाल्यौँ हामीले। ल ठिकै छ, देउबा सरकारले छानी छानी आफ्ना मान्छे भर्ती गरेको थियो, त्यसैले सबका सब नियुक्ति होलसेलमा खारेज भयो। के अबको सरकारले केवल आफ्नो दल समर्थकलाई मात्र नभई यो मुलुकमा कुनै पनि स्वतन्त्र नागरिकबाट क्षमतावान मानिस ल्याउन लागेको हो? हो भने यो सरकारलाई एडभान्समा सलाम। एकपटक रिक्त हुन लागेका यी सम्पूर्ण पदमा खुल्ला प्रतिस्पर्धाबाट अन्तर्वार्ता गरी मान्छे मागी त हेरौँ। 101 मान्छे छन्, 101। तर ती मानिस स्वतन्त्र पनि हुन सक्छन्, सत्तारूढ दलसँग सम्बन्ध भएका पनि हुन सक्छन्, प्रतिपक्ष दलहरूसँग आस्था राख्ने पनि हुन सक्दछन्। यो गलत परिपाटी तोड्ने हिम्मत यो सरकारले यसै पालिबाट गरोस्। सामान्य कार्यालय सहयोगीदेखि मन्त्रीसम्म आफ्नै मात्र मान्छे खोजेपछि विकास होइन, चाकडी र चाप्लुसी मात्र पाइन्छ। चाकडी बाजहरूले नराम्रोसँग डुबाउँछन्, आफूलाई पनि डुबाउँछन्, नेतालाई पनि डुबाउँछन् र सिङ्गो देशलाई नै कालान्तरमा डुबाउँछन्। एउटा कुरा रिमाइन्ड गराउँ कि क्षमता हुने मान्छे मन्त्रीका घर घरमा चाकडी बजाउँदै हिँड्दैनन्। सच्चा र अच्छा मन्त्रीले यति जाबो कुरा बुझ्न ढिलाइ गर्नुहुन्न। आफ्नो अध्ययन अनुभव देखाएर आफ्नो मातृभूमिको सेवा गर्न हरेक नागरिकले पाउनुपर्छ। बेस्ट पर्सन इन राइट प्लेसको सिद्धान्त संसारमै प्रमाणित भइसक्यो। हामीलाई यो पनि थाहा छ कि सरकारले नियुक्ति खारेज गरेको थाहा पाउने बित्तिकै धेरैको हड्डी हाँसेका छन्। कतिपय व्यक्तिहरू धनुषटङ्कार शैलीमा फेभिकोलले टाँसिएको हात जस्तै गरी हात जोडेको जोडै गरेर हिजैदेखि मन्त्रीको पाउमै गुजुल्टो परेर खाली हुने पदको लोभ गरेर र्यालको खोलो नै बगाएर दौडधुपमा लागिसके। आफ्नो दैलोमा चाकडी बजाउने र आफ्नै दललाई नै भइपरि आउँदा सघाएका केही प्रतिशत मानिस मात्र होइन, सम्बन्धित प्राधिकरण, संस्थान, परिषद, बोर्ड, समिति, कम्पनीका लागि सही हुने मान्छे खोज्न सक्यो भने यो सरकार जनताको सरकार हुन्छ। तर कार्यकर्ताको सरकार, पहुँचवालाको सरकार, पद किन्न सक्ने नोटवालाको सरकार हुने हो भने पुरानो सरकारको नियुक्ति रद्द गर्नुको केही पनि अर्थ छैन। तर आफ्नै पार्टीभित्र साँच्चैकै क्षमतावान मानिस छन् भने चाहिँ आलोचनाको डर पनि मान्नु पर्दैन। जान्नेलाई छान्ने हो। तर मान्छे फेर्दैमा विकास हुने भए 4 पटक सिइओ फेरेको पुनर्निर्माण प्राधिकरणलाई हेरौँ न, जनताको बास बन्यो त? सिइओ फेरियो, काम सिइओ जति पनि भएन। अब फेरि अर्को सिइओ आउँदैछन्, तर जति सिइओ आए पनि सिलाउने भन्दा भूकम्प पीडितलाई घोच्ने मात्र देखियो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा एपिसोड लिएर उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोमा लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। कान्ति बाल अस्पताल, जसको अत्यन्तै ठूलो नाम थियो यो अस्पताल भनेर भनि नसक्ने अवस्थाको बिजोकमा छ। एउटा नर्सले 20-25 जना मान्छेलाई एक्लै हेर्नुपर्ने अवस्था छ। डाक्टरले कतिखेर औषधि कसलाई दिने भनेका हुन्छन्, सुई कतिखेर लगाउने भनेका हुन्छन्, ती सबै एकजनाले हेर्नु परेको छ र दरबन्दी भएअनुसार मानिसहरू छैनन्। अस्पताल अस्तव्यस्त छ। सामान्य अपरेसनका लागि 6 महिनासम्म कुर्नुपर्ने बिजोग अवस्थामा यो अस्पताल पुगेको छ। आज त्यसबारेमा सिरियस कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा सङ्खुवा सभाको वडा अध्यक्षहरूको केही जानकारी तपाईँलाई गराउँछौँ, जहाँ बाइक सरकारले किन्छ तर वडा अध्यक्षहरूको नाममा त्यो बाइक पास हुन्छ, केवल 30% हालेको भरमा। सरकारी 70% पैसा तर उहाँहरूको 30% पैसा। तर निर्णय यस्तो भएको छ कि त्यो मोटरसाइकल वडा अध्यक्षज्यूहरूको व्यक्तिगत नाममा पास हुँदैछ। यसबारेमा कुराकानी गर्छौँ। आजकै कार्यक्रममा कलेजहरूले कसरी विद्यार्थीहरूलाई लुटिरहेका छन् त्यसबारेको एउटा प्रतिनिधि घटना प्रस्तुत गर्न गइरहेका छौँ। नपढेको सेमेस्टरको नपढेको वर्षको पैसा पनि ट्रान्सफर गर्दा असुल गरेरै छाड्ने कलेजहरू धेरै छन्। त्यसमध्येको एउटा कलेजको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। नक्कली भिजामा श्रम स्वीकृति लिएको विषय गत कार्यक्रमदेखि थाहा नै छ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, काठमाडौँमा रहेको कान्ति बाल अस्पतालको हालत बताउन लायक पनि छैन। एकजना नर्सले, अघि मैले 20 भने एक्चुअली 40 जना बिरामी हेर्नुपर्छ एकजना नर्सले। डाक्टरले ठिक यति बजे यो बिरामीलाई यो सुई लगाउनु अथवा यो औषधि खुवाउनु भनेका हुन्छन्। एउटा नर्सबाट 40 जना बिरामी हेर्न कसरी सम्भव छ? दैनिक नर्स, डाक्टर, बिरामी र कुरुवाहरूको झगडा। अपरेसन गर्ने डाक्टर छैनन्। सामान्य अपरेसन गर्न 6 महिना कुर्नुपर्छ। रेजिडेन्टको भरमा अस्पताल चलेको छ। 39 जना मेडिकल अफिसरहरूको दरबन्दी छ, जसमा 30 पद रिक्त छन्, खाली छन्। 2 महिनामा 3 जना शल्य चिकित्सकले जागिर छाडे। अस्पताल न बिरामीलाई सेवा दिन सक्ने अवस्थामा छ, न कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्थामा छ। बिग्रेका मेडिकल इक्विपमेन्ट र विविध कारणले बिग्रेको म्यानेजमेन्टको कति कुरा गर्ने, यो रिपोर्ट हेर्नुहोस्।
दुर्गमका स्वास्थ्य संस्थाहरूमा चिकित्सक नहुनु नौलो होइन, तर काठमाडौँको कान्ति अस्पतालमा नै चिकित्सकको चरम अभाव भएको छ। 39 जना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले जम्मा 9 जना चिकित्सकहरूले काम चलाइरहेका छन् भने एकजना नर्सले 40 भन्दा बढी बिरामी हेर्नुपर्ने बाध्यता रहेको छ। पछिल्लो 2 महिनामा मात्रै 3 जना शल्य चिकित्सकले अस्पताल छाडेका छन्।
एकजना नर्सले 30 जना 40 जना बिरामी हेर्नुपर्ने अवस्था छ। अब उसले यो दिनै सक्दैन। त्यस्तै डाक्टरहरूको पनि कमी छ, त्यसमा मेडिकल अफिसरको कमी छ डाक्टरहरूमा र शल्य चिकित्सकहरूको कमी छ।
देशका ग्रामीण भेगबाट आउने न्यून आर्थिक अवस्थाका बिरामीहरू डाक्टर कुर्दा कुर्दा हैरान भएपछि निजी अस्पतालमा जान बाध्य हुने गरेका छन्। केही दिन अघि न्युज 24 टेलिभिजनको टिम कान्ति अस्पताल पुग्दा कतिपय बिरामीका आफन्त चिकित्सक खोज्दै निर्देशककै कार्यकक्षसम्म नै पुगेका थिए भने कान्तिका निर्देशक डाक्टर गणेश राई तनावमा चिकित्सकहरूलाई फोन गर्दै थिए।
त्यतिकै हात हल्लाएर हिँड्नुभयो कि त्यतिकै उहाँ होइन, अर्कोले धेर गर्नुभएको छ। सुरुदेखि पछाडि।
डल्ले डल्ले भन्ने हुन्छ उहाँहरू।
डक्टर पाइएन। अनि त्यही भएर हामीले चाहिँ डक्टरलाई खोज्दै खोज्दै अब बेड कहाँ अब रनिङमा हुनुहुन्छ डक्टरहरू खोज्दै गएको, जाँदाखेरि जम्मा दुईजना डक्टर हुनुहुँदो रहेछ होइन। उहाँहरूको भनाइअनुसार चाहिँ हामीले पनि देखेको थियो दुईजनै हो।
कान्ति अस्पतालमा मेडिकल अफिसरहरूको पद रिक्त हुनुमा 8औं तहका मेडिकल अफिसरहरू दुर्गम गए विशेषज्ञ अध्ययनको लागि नम्बर बढ्ने कारण सुगम बस्न नचाहनु र सरकारले पनि सरकारी अस्पतालका चिकित्सकको रिक्त पद पूर्ति गर्नतर्फ उदासीनता रहनु हो। अस्पताल प्रशासनले पटक पटक चिकित्सक उपलब्ध गराइदिन मन्त्रालय गुहारे पनि स्वास्थ्य मन्त्रालयले भने चासो देखाएको छैन।
आफ्ना प्राणभन्दा प्यारा बालबालिका, बिरामी बालबालिकालाई लिएर अस्पतालमा बसेका मानिसहरूको भिड र त्यहाँको अस्तव्यस्तता हेर्दा हर कोहीको मन पग्लिन्छ, आँखाबाट आँसु झर्छ। यस्तो बिजोक अवस्थामा छ कान्ति बाल अस्पताल। कुनै समयमा निकै नाम कमाएको यो अस्पताल ताला लगाइदिए हुने अवस्थामा आइपुगेको छ। कसरी यहाँसम्म आइपुग्यो? हामीले सम्बन्धित निकाय, विशेष गरेर स्वास्थ्य क्षेत्रसँग सम्बन्धित स्वास्थ्य सचिवजीसँग कुराकानी गर्ने पनि कोसिस गरेका थियौँ, त्यो अहिले सफल भएको छैन। तर यसैबीच हामीले अहिले सम्पर्क गरेका छौँ कान्ति अस्पतालका निर्देशक डाक्टर गणेश राईलाई। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, अस्पतालको यो बिजोग छ, यो तपाईँको क्षमताभन्दा माथि गइसकेको हो। डाक्टरहरू छैनन्, तपाईँ फोन गरिरहनु भएको छ, दरबन्दी त्यति धेरै मानिसको छ, यति कम मान्छेहरू छन्। एउटा नर्सले 40 जना बिरामीलाई हेर्दा कसलाई कतिखेर औषधि दिने, कसलाई कतिखेर सुई हाल्ने, के हो डाक्टर साहब? यसको यथार्थ जानकारी हामीलाई गराउनुहोस् न।
अब रविजी, अब देशको हालतै यस्तै छ। हामी अहिले फेडरलिजममा गएका छौँ, अन्त हामी आशावादी भएर बस्नु परेको छ।
सर, आशावादी त हुने हो, हजुर आशावादी त हुने हो, तर आशावादी हुँदै गर्दा त्यो आशा बाँकी रहनका लागि मानिस बाँच्न पनि पर्यो नि।
अनि अब सरकार
भविष्यका कर्णधार बालबालिकाहरू आउने अस्पताल, कस्तो कस्तो बिरामीहरू आउँछन्, ती बिरामीहरू बाँचे भने न देशको उज्जवल भविष्य, उज्यालो भविष्य, सुखी नेपाल हेर्न पाउने हुन्। यिनलाई बचाउनका लागि पनि अब ठुलो कदम चाल्ने बेला भएन डाक्टर साहब?
होइन, अवश्य तपाईँसँग यसमा म एकदमै सहमत छु।
हजुर
कान्ति बाल अस्पताल चाहिँ एउटा नमुना अस्पताल बच्चाहरूको लागि बन्नुपर्छ भनेदेखि हामी सबैको सोच हो।
हजुर
तर अब देशको परिस्थिति, हामी कर्मचारीको पनि सायद परिस्थिति भन्नुपर्छ। मैले यति भनिरहँदा सबै परिस्थितिले गर्दाखेरि अब जति के अरे हुनुपर्ने त्यो भइरहेको अवस्था छैन।
हजुर,
हामीले त कोसिस गरेर आएकै छौँ, तर पनि अब आर्थिक अवस्था देशको हरेक चिजले गर्दाखेरि हामी पक्कै पनि जनताको इच्छा पुरा गर्न सकेको छैनौँ। दिनै पछि बिरामी त्यहाँ अपरेसन गर्न हामीले जनशक्तिको कमीले गर्दाखेरि एक वर्षसम्म कुर्नुपर्ने अवस्था छ। के अरे आइसियु नपाएर बाहिर रिफर गर्नुपर्ने अवस्था छ। र पनि केही त गरि नै रहेको छौँ रविजी।
तपाईँहरूले गर्नुभएको छ। मैले यतिखेर तपाईँलाई आरोप लगाउने मसँग त्यो साहस किन पनि छैन भने व्यथितिको यो पराकाष्ठामा बसेर त्यत्रा मानिसहरूको कम्प्लेन सुनेर र यति विशेष गरेर नर्सहरूको यो अवस्था, एकजनाले 40 जना मान्छे हेर्नुपर्ने यो अवस्थामा त्यहाँ कार्यरत तपाईँ लगायत तपाईँको टिमलाई कुनै पनि ब्लेम गर्ने अथवा उहाँहरूका बारेमा कुनै पनि नकारात्मक टिप्पणी गर्न म यति पनि चाहन्न। तर एउटा कुरा चाहिँ तपाईँलाई म के सोध्छु भने, जसरी तपाईँ नियुक्त हुनुभयो र जुन जिम्मेवारी तपाईँले प्राप्त गर्नुभयो, त्यो जिम्मेवारी प्राप्त गर्दा त केही न केही प्रमिस त पक्कै पनि गर्नुभएको थियो होला, म केही गरेर देखाउँछु भनेर। अब तपाईँले केही गरेर देखाउन नसक्ने अवस्थामा यो अस्पताल हो।
रविजी एकदमै राम्रो क्वेसन सोध्नुभयो।
हजुर
म सबभन्दा पहिले यहाँलाई तपाईँको मिडिया मार्फत भनौँ, म कहिल्यै पनि कान्ति अस्पतालको डाइरेक्टर बन्न चाहिनँ।
हजुर
म धेरैचोटि कान्ति बाल अस्पतालको डाइरेक्टर रिफ्युज गरेको व्यक्ति हो। म डाइरेक्टली भन्न चाहन्छु, अहिले पनि मभन्दा कुनै योग्यतावान आउनुभएको खण्डमा म छोड्न अहिले पनि तयार छु।
हो हजुर हजुर
र म यो पनि यहाँको मिडिया मार्फत भनौँ, म डाइरेक्टर छोडे तापनि कान्ति अस्पतालको लागि जबैसम्म मेरो पदस्थ के अरे काल खाली छ, म एकदम लागि परेर त्यहाँ आउने डाइरेक्टरलाई सहयोग गर्छु।
हजुर
एकदम लागि परेर तपाईँले मलाई अनुगमन गर्नुहोस्, मैले कहीँ सहयोग गरेको अवस्था रहेको छ भनेदेखि मलाई तपाईँले फेरि तपाईँहरूको यो जुन मिडियाको कटघरामा उभिन तयार छु। तर यति भनिरहँदाखेरि पनि मैले कुनै पनि बाचा कान्तिबाट सुधार्छु भनेर आएको चाहिँ होइन, तर दिलो ज्यानले आफूले सक्ने काम चाहिँ गर्छु भनेर आएको हो।
हजुर, ठिक छ।
तर कसैलाई पनि बाचा चाहिँ गरेको होइन, न मैले मन्त्रीज्यूलाई बाचा गरेँ, न जनतालाई गरेँ।
हस्, मैले योभन्दा महत्त्वपूर्ण डाक्टर साहब धन्यवाद।
तर पनि रवि चाहिँ के भनौँ, अब त्यसको स्थिति यस्तो छ, अब मलाई त अब दुःख लाग्छ यार यस्तो कुरा गरिरहनु पर्ला।
हजुर डाक्टर साहब, म योभन्दा महत्त्वपूर्ण प्रश्नमा जान्छु। धन्यवाद। यो प्रतिबद्धता सानो कुरा होइन। एज अ डक्टर तपाईँले देखाउनु भएको यो प्रतिबद्धता यो मानवताको उत्कृष्ट उदाहरण हो। म यही भन्छु तपाईँलाई यसमा टिप्पणी। तर म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, अनेस्टली जवाब दिनुहोला। तपाईँले भेट्न चाहँदाखेरि तपाईँलाई मन्त्रीले, स्वास्थ्य मन्त्रीले भेट्दा पनि भेट्दैनन् रे, तपाईँसँग कुरा पनि गर्न चाहँदैनन् रे, अस्पतालको अवस्था बुझाउन खोज्दा तपाईँलाई समय पनि दिइँदैन रे। यो कुरा हो कि होइन भन्नुहोस्। यदि यसै पनि पदको लोभ तपाईँलाई छैन, सत्य कुरा बताइदिनुहोस् कि यो अस्पताल सुधार्नमा तपाईँको यो सत्य विवरणले ठुलो रोल खेलोस्।
होइन, मैले स्वास्थ्य मन्त्रीज्यूलाई भेट्न दिनुभएको छैन यस्तो भन्ने कुरो होइन।
हजुर
मैले स्वास्थ्य मन्त्रीज्यू अहिले उपेन्द्र यादव मन्त्रीज्यूसँग मैले भेटेर मैले कान्ति बाल अस्पतालको लागि अवस्थाको बारे मैले सानो ज्ञापन पत्र दिएको अवस्था छ। राज्य मन्त्रीज्यूलाई पनि मैले राज्य मन्त्रीज्यूलाई भेट्न सकिनँ, उहाँ बाहिर हुनुहुन्छ, उहाँको पिएलाई छोडेर आएको छु।
हजुर
स्वास्थ्य सचिवज्यू व्यस्त हुनुहुन्थ्यो, स्वास्थ्य सचिव व्यस्त हुनुभएको हुनाले उहाँलाई मैले नमस्ते मात्रै गरेर उहाँलाई पनि मैले ठ्याक्कै उहाँको पिएलाई छोडेर आएको छु र सबै चिजहरू मैले दर्शाएको छु।
हजुर हजुर
तर पनि मलाई के लाग्छ भने अब उहाँहरूको पनि कान्ति बाल अस्पताल जस्तो थुप्रै देशै हेर्नुपर्ने अवस्था छ।
हजुर,
अब मैले अब मेरो तर्फबाट योभन्दा ज्यादा कति भनिरहँ रविजी।
बुझियो। तपाईँको भनाइबाट स्पष्ट बुझिएको छ कि प्राथमिकतामा कान्ति बाल अस्पताल परेको छैन भन्ने कुरा अनुमान लगाउन सक्ने गरी तपाईँले बताइदिनु भएको छ। म योभन्दा बढी जोड म तपाईँलाई दिन चाहन्न। तपाईँ एउटा मेडिकल डक्टर हो, तपाईँलाई प्रशासकलाई जसरी एकदमै धेरै प्रश्नहरूको बाण तेर्स्याउने मेरो ध्येय पनि छैन, तर जसरी अस्पताल चलिरहेको छ एउटा डाक्टर भएर बताउनुहोस् न, हृदय तपाईँको मनमा भनौँ न एउटा कस्तो के सोच्नुहुन्छ अथवा कस्तो भावना आउँछ एउटा डाक्टरका हिसाबले, एउटा समाजको एउटा समाज सेवाको एउटा उत्कृष्ट पेसा मध्येको एउटा पेसा हो यो डाक्टरी पेसा भनौँ। तपाईँलाई डाक्टरका हिसाबले, प्रशासकका हिसाबले होइन, डाक्टरका हिसाबले जब बिरामीका आफन्तहरूको रोना धोना हुन्छ, त्यो बिजोग, बालबालिकाहरू रोइरहेका छन्, छटपटाइरहेका छन्, एउटा सामान्य अपरेसन गर्न 6 महिना वर्ष दिन कुर्नुपर्ने अवस्था छ, नर्सहरूको भागा दौड छ, आफन्तहरू चिच्याइरहेका छन्, यो माहौल तपाईँले कसरी लिनुभएको छ? माहौलको बारेमा भन्नुहोस् न।
रविजी, मलाई तपाईँले एकदमै संवेदनशील बनाउनु भयो।
हजुर।
मैले दिनै पछि बच्चाहरूलाई बाहिर पठाउनु पर्दा तपाईँको अपरेसन 1 वर्ष कुर्नुपर्छ भन्नुपर्दा ती मान्छे मेरोमा आइपुग्छन्। मैले उहाँहरूको अगाडि रुनु त अलिकति भएन, किन म पनि मानव हो, रुनु त भएन, तर पनि मलाई धेरै चोट पर्छ। तर मेरो हातमा नभएको हुनाले म यहाँहरूप्रति सबै जनताप्रति म क्षमा प्रार्थी छु।
डाक्टर राई, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो भनिरहँदा म वास्तवमा तपाईँको भनाइले साँच्चै भावुक बनाएको छ मलाई। तपाईँ, म अथवा हेर्ने दर्शकहरू भावुक भएर हुँदैन यहाँ। हामी त जहिले पनि भावुक छौँ, हामी त अलवेज सिरियस भनिन्छ नि, सधैँ संवेदनशील छौँ, सधैँ यही चाहन्छौँ। तर जसले चाह्यो भने ओभरनाइट कतिपय चिज हुन्छन्, ती मानिसहरूले चाहिदिएनन् भने यसरी बालबालिकाहरू बिजोक अवस्थामा, बिरामी र आफन्तहरू बिजोक अवस्थामा अस्पतालमा बसिरहेका हुन्छन्। हाम्रो अस्पताल अथवा हाम्रो चिकित्सा क्षेत्र त्यति पनि गए गुज्रेको छैन कि एउटा सामान्य अपरेसन गर्न नेपालको सरकारी अस्पतालले 6 महिना या 1 वर्षपछि आउनुहोस् भनेर एक निरीह गरिब बिरामीका बाआमालाई भन्नुपर्ने अवस्था आओस्। यो जस्तो दुःखद विषय कोही होइन। तर यो दुःखद विषय, यो रिपोर्ट, यस्ता प्रस्तुति, यी जवाफहरू र विशेष गरी एउटा कुशल डाक्टरको यो अभिव्यक्तिले कसैको मन आजै चिरिएछ भने अथवा जसको मन चिरिनु पर्ने हो त्यो चिरिने मान्छेकोमा यो मेसेज, यो रिपोर्ट पुगेछ भने सुधारको केही आशा हामी पक्कै पनि गर्नेछौँ। जनतालाई बाचा गरेर मन्त्री बन्नुभएको हो, त्यसै फर फर झन्डा हल्लाउने गाडीमा पुग्नु भएको होइन। जनतालाई गर्नुभएको बाचा एकपटक सम्झिनुहोला। अनि गरिब दूरदराजदेखि उपचारको आशमा आएका गरिब दिन दुखी बाबुआमाहरूलाई पनि सम्झिनुहोला। आफ्ना भविष्यका कर्णधार, उनका प्यारा छोराछोरी, देशकै कर्णधारहरूले उपचार नपाएर बिजोकमा बसिरहेको दृश्यले तपाईँको मन कुडिएन भने तपाईँको मन एकचोटि त्यही अस्पतालमा चेक गर्नुपर्ने हुन्छ। आजको अर्को विषय, जनप्रतिनिधिज्यूहरूको विभिन्न लीलाहरू विभिन्न समयमा देखाउँदै आइरहेका छौँ। आज विभिन्न किस्साहरूमा अर्को एउटा नयाँ स्वादको नयाँ किस्सा थप्दैछौँ। सङ्खुवासभाको चैनपुर नगरपालिकामा पर्ने वडा अध्यक्षहरूले सरकारी पैसामा मोटरसाइकल खरिद गर्ने निर्णय गरेका छन् हस्ताक्षरसहित। तपाईँ भन्नुहोला वडा अध्यक्षले मोटरसाइकल किन्नु कुन ठुलो कुरा हो र? समस्या यो छ कि सरहरूले किन्ने मोटरसाइकलको पैसा सरकारी ढुकुटीबाट जान्छ, तर मोटरसाइकल चाहिँ उहाँहरूकै व्यक्तिगत नाममा पास हुन्छ। भोलि कार्यकाल सकिएपछि त्यो मोटरसाइकल वडा अध्यक्षज्यूहरूको व्यक्तिगत हो, पर्सनल प्रपर्टी, उहाँहरूको सरहरूको पकेटबाट एक पैसा पनि नजाने चाहिँ होइन नि। फेरि 70%, 70% सरकारको, बाँकी 30% मात्र उहाँहरूको, तर बाइक अथवा मोटरसाइकल चाहिँ वडा अध्यक्षज्यूहरूको निजी सम्पत्ति हुनेछ। मलाई थाहा छ यो कुरा सुनेर तपाईँहरू कन्फ्युज हुनुभएको होला। सबै कुरा स्पष्ट पार्ने यो रिपोर्ट हेर्नुहोस्।
सङ्खुवासभाको चैनपुर नगरपालिकाका वडा अध्यक्षहरूले सरकारी पैसामा मोटर बाइक किनी पछि गएर व्यक्तिगत सम्पत्ति हुने शर्तमा उपमेयरको नेतृत्वमा बसेको बैठकले बाइक खरिद गर्ने निर्णय गरेको छ। 5वटा निर्णय मध्ये 4 घमा वडा अध्यक्षहरूका लागि एक एक थान सवारी साधन पल्सर मोटरसाइकल 150 सीसी कार्यालयको तर्फबाट सवारी साधनको कुल मूल्यको 70% र 30% वडा अध्यक्षको व्यक्तिगत पैसाले किन्ने र कार्यकाल सकिएपछि उक्त बाइक वडा अध्यक्षको हुने निर्णय गरेको हो। अहिले 150 सीसी पल्सर मोटरसाइकललाई 2,40,000 रुपियाँ पर्छ। यसको 70% 168,000 रुपियाँ सरकारले हाल्ने र 2,40,000को 30% 72,000 रुपियाँ वडा अध्यक्ष आफैले हाल्ने निर्णय भएको छ। चैनपुर नगरपालिकामा 11वटा वडा छन्। 11वटा वडा अध्यक्षहरूका लागि 30% बाहेक 11वटा मोटरसाइकल किन्ने हो भने राज्यको 18,48,000 रुपियाँ खर्च हुन्छ, जुन पछि वडा अध्यक्षहरूको व्यक्तिगत सम्पत्ति हुनेछ। तर विडम्बना यही नगरपालिकाले गरेको निर्णयको 4 नम्बरको कमा बाटो विस्तारका क्रममा भत्किएको हरिबानियाको घर अर्को बनाउनका लागि 25,000 रुपियाँ मात्र सहयोग गर्ने निर्णय गरेको छ। यसबाट स्पष्ट हुन्छ हामीले कस्ता जनप्रतिनिधि पाएका छौँ।
दर्शक महानुभावहरू, विशेष सूत्रबाट हामीले प्राप्त गरेको यो निर्णय तपाईँहरू समक्ष हामीले देखाएका छौँ। ढिला गरी प्राप्त भएको यो रिपोर्टमा धेरै कुराहरू समावेश गर्न सकिएको छैन। यद्यपि यो थाहा हुन आएको छ कि 70% सरकारी कोषबाट जाने पैसा र 30% जनप्रतिनिधिको पैसा, तर खरिद गरिएको सवारी साधन व्यक्तिगत हुने, यस्तो पनि निर्णय हुन सक्ला र? अथवा यस्ता प्रावधानहरू छन् कि, अथवा यो एकदमै सही गजबको वाह निर्णय हो कि? यस बारेमा कुराकानी गर्नको निमित्त हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ सङ्खुवासभाको चैनपुर नगरपालिकाका मेयर भरत खत्रीलाई।
तर मेयरज्यूको टेलिफोन सम्पर्क नभएको जानकारी मलाई मास्टर कन्ट्रोल रुमबाट आएको छ। तर हामीले अहिले फेरि उहाँलाई छोडेर सम्पर्क गरेका छौँ चैनपुर नगरपालिकाकै उपमेयर मुना श्रेष्ठलाई। उपमेयरज्यू नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
उपमेयरज्यू, एकचोटि स्पष्ट पारिदिनुहोस् न, एउटा निर्णयमा तपाईँहरूले गर्नुभएको छ कि बाइक खरिद गर्ने वडा अध्यक्ष कति 11 वडाका वडा अध्यक्षहरूलाई बाइक खरिद गरिदिने मोटरसाइकल, त्यसमा 70% सरकारको पैसा र 30% उहाँहरूको पैसा, तर त्यो सम्पत्ति सरकारको हुँदैन, वडा अध्यक्षज्यूहरूको व्यक्तिगत सम्पत्ति हुन्छ, हो?
हजुर, यो निर्णय चाहिँ हामीले
हजुर
यो एउटा नगरपालिकाकै फाइदाको लागि चाहिँ हामीले यो निर्णय गरेका छौँ होइन।
हजुर
त्यो चाहिँ कसरी भन्नुहुन्छ भने अब व्यक्तिलाई हामीले दिँदाखेरि चाहिँ व्यक्तिलाई त्यो बाइक दिँदाखेरि चाहिँ वार्षिक लाग्ने कर पनि व्यक्तिले तिर्ने, अनि त्यसलाई मर्मत खर्च र त्यो मर्मत खर्च पनि व्यक्तिले नै गर्ने हुँदाखेरि चाहिँ त्यसमा चाहिँ त्यो खर्च चाहिँ नगरपालिकाले गर्नु नपर्ने र व्यक्तिले गर्ने भन्ने कुराले गर्दा त्यो एउटा हिसाबले हामीले यो काम गरेका छौँ।
हजुर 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 हजुर। तर उपमेयरज्यू, यत्रो यो पैसामा त 72,000 वडा अध्यक्षले तिर्ने 30% वडा अध्यक्षको पर्यो, बाँकी त सबै 70% त सरकारको पर्यो।
त्यसमा अब
जब 70% सरकारको परेपछि त्यो सम्पत्ति पनि सरकारको भएन नि त। त्यो त सरकारी समयमा चलाउने, सरकारी काममा जाने, अनि उहाँहरूको व्यक्तिगत भइसकेपछि त यस्तो छ के नियम? तपाईँले नियमावली हेर्नुभयो होला, मैले भने ढिला गरी प्राप्त यो न्युज हामीलाई प्राप्त हो, यसको सम्पूर्ण इन्साइट स्टोरी हामीले यसमा प्रस्तुत गर्न नभ्याएका हुन सक्दछौँ। ठिक छ, यो नीति सही छ, तपाईँहरूले हिसाब गर्नुभएको हो, क्यालकुलेट गर्नुभएको हो, अथवा नियम अनुसार नै छ, यो नियमभित्र बसेर गर्नुभएको छ तपाईँहरूले?
यो चाहिँ सरकारी नियम अनुसार पनि पुरानो सामानहरू चाहिँ पछि त्यति बेरको त्यो राहत कट्टी गरेर होइन त्यसरी चाहिँ निजी बनाउन सक्ने सरकारी नियम अनुसार नै हामीले यो चाहिँ निर्णय गरेको हो।
हजुर हजुर। कस्तो न सरकारी नियम एकचोटि मलाई अलिकति बुझाइदिनुहोस् न, कस्तो यो मलाई भन्ने मतलब मैले मेरो आफ्नो व्यक्तिगत जानकारीका लागि होइन, हेर्ने दर्शकहरूले पनि बुझ्ने गरी बताउनुहोस् त, कस्तो नियम छ कि 70% सरकारको पैसा, 30% वडा अध्यक्षको पैसा, तर त्यो सम्पत्ति सरकारको नहुने, कसैको व्यक्तिगत हुने, मलाई अलिकति बताइदिनुहोस् न।
हजुर, जस्तै अब सरकारी नियममा चाहिँ पुरानो सवारी साधनको यो चाहिँ सरकारी नियममा चाहिँ पुरानो सवारी साधनको चाहिँ राहत कट्टी गरी बाँकी रहेको रकम चाहिँ तिरी निजी बनाउन सक्ने प्रावधान गरेको भन्ने चाहिँ सरकारी नियममा भएको कारणले जसले गर्दा चाहिँ कार्यालयमा पुरानो सवारी साधनहरू स्टोरमा भिड नलाग्ने, मर्मत सम्भार खर्च नलाग्ने भएको कारणले चाहिँ यो यस्तो गरिएको हो।
हजुर। अब यसमा मेयरज्यूको समर्थन छ, मेयरज्यूलाई थाहा छ यसबारेमा, तपाईँहरूले यो निर्णय गर्नुभएको भन्ने कुरामा यो निर्णयमा मेयरको हस्ताक्षर छ?
मेयर हुनुहुन्न थियो त्यति बेर, मेयर काठमाडौँ जानु भएको थियो, मेयर साहब चाहिँ हुनुहुन्न थियो, तर जानकारी चाहिँ छ।
अब तपाईँलाई पनि म जानकारी एउटा के गराउँ भने केही समय अगाडि मेयर साहबसँग हाम्रो पनि कुराकानी भएको थियो र उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस पनि हाम्रो जारी नै छ र त्यो कुराकानीमा उहाँले भन्नुभएको छ कि यो निर्णय सही निर्णय होइन, यसमा मेरो आपत्ति छ भन्नुभएको छ। अब के भन्नुहुन्छ? तपाईँको भनाइ र यो भनाइले त कन्ट्राडिक्ट गर्यो, मिलेन यो कुरा त। तपाईँहरूलाई मेरो सहमति छ भन्नुभएको हो र हामीलाई चाहिँ होइन यो सही होइन अथवा उहाँले सच्याउँछु नै भन्नुभएको छ भनेपछि के हो त? यो निर्णय सही हो कि अथवा तपाईँहरू बिचको कुरा नमिलेको हो कि हामीलाई झुक्याउनु भएको हो कि? यथार्थ बताउनुहोस् न। तपाईँले पनि निर्णय सच्याउँछु भन्नुभएको रहेछ केही बेर अगाडि।
यो चाहिँ अब मेयर साहब काठमाडौँतिर जानु भएको थियो, भर्खर मात्रै आउनु भएछ होइन।
हजुर
यो विषयमा चाहिँ
हजुर,
कार्यपालिकाको बैठकबाट नै जानकारी, यो विषयमा चाहिँ कार्यपालिकामा कुनै
ठिक छ उपमेयरज्यू, ठिकै छ, यहाँको भनाइ सुने मैले।
मेयर साहब नभएकोले।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले आफ्नो कुरा राख्नुभयो र अहिले हामीले सम्पर्क गरेका छौँ मेयरलाई। मेयर साहब हामीसँग सम्पर्कमा आउनुभएको छ, सङ्खुवासभा चैनपुर नगरपालिकाका मेयर भरत खत्री टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
Thank you.
Mayor साहब, यो 70% सरकारी ढुकुटीबाट, 30% व्यक्तिगत पैसाबाट, तर सम्पत्ति सरकारको नहुने, वडा अध्यक्ष ज्यूहरूको हुने भन्ने निर्णय तपाईँको अनुपस्थितिमा तपाईँलाई जानकारी दिएर गरिएको रहेछ, यसबारे बताउनुहोस् न, यो सही हो के हो?
मलाई थाहा छैन, मलाई थाहा जानकारी दिएर गरौँ भनेर कसले भन्यो? जानकारी दिएर गरौँ भन्ने कुरा तपाईँलाई आफै भन्नुभयो कि तपाईँलाई कसैले सुनायो?
हजुर, तपाईँसँग कुरा गर्नुभन्दा 1 मिनट जति अगाडि तपाईँको उपमेयरले मलाई बताउनु भएको मेयर साहबलाई जानकारी छ भनेर। भर्खरै भर्खरै हामी यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। उपमेयरज्यूले भर्खरै हामीलाई भन्नुभयो कि तपाईँलाई जानकारी छ, तपाईँ काठमाडौँ हुनुहुन्थ्यो तर यो निर्णयमा उहाँलाई जानकारी छ भन्नुभएको छ।
यो सरासर झुटो हो।
हजुर
मैले यो खबर सुनेपछि त्यो मात्रै होइन, त्यो गम्भीर आपत्तिका निर्णयहरू गरिएको छ।
हजुर
त्यो निर्णयको विरुद्धमा मैले थाहा पाउने बित्तिकै उपमेयरलाई मैले काठमाडौँबाट 15 देखि 16 मिनट हप्काएको छु। उहाँले मलाई तपाईँ यसरी मलाई नहप्काउनुहोस्, यो निर्णय अधिकार मेरो पनि थियो, मैले प्रयोग गरेँ, मैले निर्णय गरेँ भनेर उहाँले भन्नुभएको छ।
हजुर,
त्यही कारण यो उहाँको सफेद झुटो, उहाँले आफूलाई बच्नका लागि, आम उहाँ त पार्टीको एउटा लिडर पनि हो, उहाँ पार्टीको लिडर भएको नाताले उहाँ असाध्यै आलोचित र असाध्यै तपाईँको यो जनप्रतिनिधिले गर्ने असाध्यै नराम्रो निर्णय गरेका कारणले गर्दा उहाँ जोगिने उहाँको एउटा उपाय मात्रै हो।
ठिक छ। हजुर हजुर हजुर
यसको विषयमा तपाईँले कयौँ या वार्ड अध्यक्षलाई सोध्न सक्नुहुन्छ, उहाँले थाहा पाउँछ। किनकि यो बाइक किन्नेको विरुद्धमा म पहिलेदेखि नै लागेको, मैले इभेन यति पनि भनेको छु कि यो बाइक अहिले हामीले नगरपालिकाको आयस्रोत नभइकन हामीले यो नगर्नु।
हजुर हजुर
4 महिना म मेयरबाट आएको 4 महिना अघि बेलादेखि नै उहाँहरूले वार्ड अध्यक्षज्यूहरूले बाइक हामीले चाहियो भनेर भन्नुभयो। मैले यति पनि भने कि वास्तवमा अहिले हाम्रो काठमाडौँका मेयर विद्या सुन्दर शाक्यले 20,000 को मोबाइल दिँदा कति आलोचित हुनुभएको छ।
हजुर, हो,
त्यसकारण हामी जनप्रतिनिधिहरू कुनै सेवा सुविधा, त्यसकारण अहिले यो लिने बेला भएको छैन। हाम्रो नगरपालिकाको साधन स्रोत भएर हामीले आफ्नो आर्जन भएपछि यसलाई किनौला, तपाईँहरू नगर्नुहोस्, यो काम गर्नु हुँदैन भनेर मैले पटक पटक उहाँलाई भनिएको। वास्तवमा यो चाहिँ के हो त भन्दा उपमेयरले
हस्। तपाईँको दृष्टिकोणमा यो गलत हो होइन त? तपाईँको स्टेटमेन्ट यो छ कि तपाईँको धारणा यो गलत निर्णय हो, यो गलत हो, यो गर्न मिल्दैन, पाइँदैन, हुन्न।
100% गलत हो। राज्यको सम्पत्ति दुनियाँमा कुनै पनि जनप्रतिनिधिले, चाहे त्यो प्रधानमन्त्री लेभलबाट होस्, चाहे प्रदेशबाट होस्, चाहे त्यो तपाईँको स्थानीय तहबाट होस्, चाहे त्यो कुनै पनि प्रकारले त्यो सुविधा लिन पाइन्छ, तर त्यो नेपाल सरकारको स्थानीय तहको भएको नाताले स्थानीय तहको जिन्सी खातामा जम्मा भएको नगरपालिकाको सम्पत्ति हुनुपर्छ।
यस,
चाहे त्यो थोत्रो होस्, चाहे एउटा चक्का मात्रै भए पनि त्यो आफ्नो कार्यकाल सकिसकेपछि नगरपालिकाले रेकर्ड हेर्छ, कुन नगरपालिकाको मेयरले, उपमेयरले, वडा अध्यक्षले नगरपालिकाबाट कुन साधन स्रोत के के चिज उहाँले लिनुभएको रहेछ, जिन्सी रेकर्डबाट हेरेर पछि आफ्नो कार्यकाल सकिएपछि त्यो बुझाएर जानुपर्छ।
हजुर,
एउटा यदि इमान्दार कोही जनप्रतिनिधि छ भने आफूले लिएको डटमा पनि बुझाएर जानुपर्छ। त्यो मान्यता र सोचको म भएको कारणले गर्दा म यो निर्णयलाई असाध्यै आपत्तिजनक, जनप्रतिनिधिको हैसियतले गर्न नपर्ने र सिङ्गो जनप्रतिनिधिमा कलङ्क लगाएको यो मेरो ठहर छ।
गुड, हस्, धन्यवाद यहाँलाई समय र जानकारीका लागि।
यो निर्णय हुन म दिँदैन, यो मलाई मन परेको छैन।
र यस विषयको आगामी यसको यो कसरी डेभलप हुँदै जान्छ यो विषय हामी त्यसको फलोअप गर्नेछौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्ट्रेट फरवर्ड भएर जसरी आफ्नो धारणा राख्नुभयो त्यसका लागि पनि म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, तर मैले अलिकति अँध्यारो देखेको छु, उहाँले आफ्नो अनुहार लुकाउन चाहेर अँध्यारो भएको हो अथवा के म जान्नेछु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई? हजुर, तपाईँले आफ्नो अनुहार लुकाउन खोज्नु भएको हो कि अथवा अँध्यारो भएको हो? तपाईँले नदेखाउन चाहनुभएको, आफ्नो परिचय लुकाउन चाहनु भएको हो?
हजुर।
हस्, ठिक छ। अलिकति कतै उतापट्टि क्यामेरा फर्काइदिनु होला, हेर्दा कालै अँध्यारै देखिएको हुनाले तपाईँको आफ्नो अनुहार छोक्नु होला, पछाडि फर्किन पनि सक्नुहुनेछ। अलिकति केही देखियोस् स्क्रिनमा यो भिजुअल। हस्, ठिक छ, ठिक छ। हामी तपाईँले आफ्नो अनुहार देखाउनुहोस् भन्ने चाहँदैनौँ। आफ्नो आफ्नो सिधा कुरा राख्नु होला। अझै पनि ढाक्न सक्नुहुनेछ तपाईँ, माथिबाट टाउकोबाट अलिकति तल तानिदिनु होला, तपाईँको अनुहार देखिने सम्भावना भयो। हस्, अब तपाईँ देखिनुहुन्न, तपाईँको मुहार देखिँदैन। आफ्नो सिधा कुरा बताउनु होला, कहाँबाट बोल्दै हुनुहुन्छ, नाम भन्नु पर्दैन तपाईँले। कहाँबाट बोल्दै हुनुहुन्छ? इराकबाट। तपाईँको समस्या बताउनु होला। मैले अलिकति अन्दाज त गरेँ, तपाईँ पक्कै पनि कसैबाट कसैले झुक्क्याएर छक्क्याएर तपाईँलाई त्यहाँ बेच्यो भन्ने मैले अनुमान गरेको छु, सही हो? के छ तपाईँको त्यहाँको स्थिति के छ अलिकति बताउनुहोस् न।
धेरै
हजुर, मैले राम्रोसँग सुनिएको छैन, तपाईँ एकचोटि फेरि भन्ने कोसिस गर्नुहोस् त। कस्तो किसिमको पीडामा या कस्तो किसिमको समस्यामा तपाईँ हुनुहुन्छ ताकि हामी तपाईँलाई मद्दत गर्न कोसिस गरौँ। बताउनुहोस् के भयो तपाईँलाई, कसरी लगियो, कसले के गरेको छ, केही बताउनुहोस् न।
भनेर दिएको छ।
हजुर,
18 घन्टाको।
तपाईँलाई इराक भन्ने थाहा थिएन? हस्, तपाईँसँग हाम्रो टिमले अहिले भर्खरै कुराकानी गर्नेछ। तपाईँका लागि अन्य हाम्रा सहयोगी साथीहरूसँग समन्वय अहिले भर्खरैबाट हामी गर्नेछौँ र कार्यक्रममा दर्शक महानुभावहरू धेरै चेलीबेटीहरू आफ्नो दुःख पीडा लिएर हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँहरू आफ्नो विभिन्न दुःखहरूसहित धेरै जस्ता अधिकांश नेपाली चेलीबेटीहरूलाई झुक्क्याएर दलालले बेच्न लैजान्छ। हुन त आजभोलि एयरपोर्टमा केही कडाई, नेपाली विमानस्थलमा केही कडाई भएको छ, तर भारतको बाटो हुँदै चेलीहरू बेचिने क्रम कहीँ कतै पनि रोकिएको छैन। झुक्क्याएर, फकाएर, लोभ देखाएर, प्रलोभन देखाएर लगिएको छ। गाउँ गाउँमा त्यस्ता द्रव्य पिचासहरू छिरेका छन् जो आफ्नै गाउँका चेलीबेटीहरूलाई पैसाको लोभमा बेचिरहेका छन्। दुबई लैजान्छु भन्ने, झुक्क्याउने र इराकमा लगेर बेचिदिने र जहाँ बेचियो त्यहाँको मानिसले, घरबेटीले पनि कन्ट्र्याक्ट सक्नुभन्दा अगावै कम पैसामा अर्को घरमा जबरजस्ती बेच्ने, यस्तो दुःखद कथा अधिकांश नेपाली चेलीहरूको रहेको छ। मुलुकमा सुशासन आयो भनिएको छ, मुलुकमा लोकतन्त्र गणतन्त्र आयो भनिएको छ, तर यी चेलीहरूले पनि यो लोकतन्त्र र गणतन्त्रको अलिकति स्वाद चाख्न पाए भने कसको के जान्थ्यो होला र? गम्भीर विषय छ। बेला भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न क्षेत्रका विकृतिहरू, विभिन्न क्षेत्रका विसङ्गतिहरू र त्यसलाई एउटा रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायलाई सिधै प्रश्न सोधिने यो कार्यक्रमले धेरै क्षेत्रलाई फाइदा पुर्याओस् भन्ने हाम्रो ध्येय छ। हामी त्यही चाहन्छौँ र त्यसै सिलसिलामा आजको अर्को विषय प्रस्तुत गर्दैछौँ। देशमा शिक्षा क्षेत्रका देशको शिक्षा क्षेत्रमा विशेष गरेर यति लुट छ कि भनेर साध्य नै छैन। निजी क्षेत्रले शिक्षालाई सेवा भन्दा व्यापारमुखी बनाएको आरोप झेल्दै आइरहेको छ र कतिपय दृष्टान्तहरूले यसलाई हो भन्ने प्रश्न पारेको छ। विद्यार्थीहरूसँग कसरी पैसा असुल्न सकिन्छ त्यो मात्र ध्यान भएका स्कुल र कलेजहरू र तिनका सञ्चालकहरू छ्याप छ्याप्ती पाइन्छन्। राजधानीको धुम्बाराईमा रहेको the inside vision नामक कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग जबरजस्ती पैसा असुल्ने गरेको भेटिएको छ। त्यही कलेजको कक्षा 11मा पढ्ने विनिता खत्रीले आर्थिक स्थिति कमजोर भएका कारण 12 कक्षा भक्तपुरको अर्को कलेजमा पढ्ने भनी ट्रान्सफर सर्टिफिकेट मागिन्। तर कलेजका प्रिन्सिपल रामकृष्ण सिमखडाले 12 कक्षाको पनि पुरै फी तिरे मात्रै ट्रान्सफर सर्टिफिकेट दिने भनेपछि नपढेको पैसा पनि तिर्न भने। विनिताले कलेजले अन्याय गरेको बुझेपछि हाम्रो कार्यालयमा आउने निदो गरिन्। यस विषयमा थप कुरा गर्न हामीले विभिन्न निकायसँग कुराकानी पनि गरेका छौँ र सबभन्दा पहिला हामी तपाईँलाई यो रिपोर्ट देखाउँछौँ र त्यसपछि सम्बन्धित निकायसँग यसको जवाब माग्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण र विशेष गरेर युवा विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिनिधित्व गर्ने यो रिपोर्ट हेर्नुहोस्।
धुम्बाराईमा रहेको the inside vision नामक कलेजले विद्यार्थीहरूसँग जबरजस्ती पैसा असुल्ने गरेको भेटिएको छ। त्यही कलेजको कक्षा 11मा पढ्ने विनिता खत्रीले आर्थिक स्थिति कमजोर भएको कारण 12 कक्षा भक्तपुरको अर्को कलेजमा पढ्ने भनी ट्रान्सफर सर्टिफिकेट मागिन्। तर कलेजका प्रिन्सिपल रामकृष्ण सिमखडाले 12 कक्षाको पनि पुरै फिस तिरे मात्रै ट्रान्सफर सर्टिफिकेट दिने भन्दै नपढेको पैसा पनि तिर्न भनिरहेका छन्। विनिताले कलेजले अन्याय गरेको बुझेपछि उनी हाम्रो कार्यालयमा आइन्।
म चाहिँ इनसाइड भिजन कलेजमा पढेको थिएँ, 11 मैले त्यहाँ पढेँ होइन। अनि मैले 11मा चाहिँ 24,000 तिरेको। अनि अहिले चाहिँ म मेरो आर्थिक स्थिति एकदम कमजोर भएर म आफू कमाएर पढ्नुपर्ने भएको कारणले चाहिँ मलाई ट्रान्सफर दिनु छ भनेर भनेँ होइन। हुन्छ म तिमीलाई ट्रान्सफर दिन्छु, तिमीले 11मा जति पैसा पेमेन्ट गरेको थियौ अब अहिले पनि त्यति पेमेन्ट गर न, म तिमीलाई ट्रान्सफर दिन्छु भन्नुभयो।
कलेजले यसरी अनावश्यक पैसा असुल्न लागेको विषयमा हामीले राष्ट्रिय परीक्षा बोर्डका निमित्त प्रमुख सन्तोष कुमार अर्याललाई जानकारी गरायौं। अर्यालले कोही पनि विद्यार्थीले नपढेको वर्षको पैसा तिर्नु नपर्ने र यसरी पैसा लिन खोजे कलेजलाई कारबाही हुने बताउँछन्।
कुनै स्टुडेन्टले 11मा पढ्दाखेरि ट्रान्सफर गर्न खोज्यो, कलेज चेन्ज गर्न खोज्यो भने त्यसले 12सम्मको पैसा तिर्न पर्ने हुन्छ र?
त्यस्तो हुँदैन, किनभनेदेखि कक्षा 11मा रजिस्ट्रेसन भइसकेको बच्चालाई कक्षा 12मा हामीले ट्रान्सफर गर्न दिएका छौँ।
एउटा कलेजले एकजना गरिब विद्यार्थीसँग 11बाट 12को पनि पुरै पैसा तिर अनि मात्र म तँलाई ट्रान्सफर दिन्छु भन्दैछ।
12को पैसा त उसले पढेकै छैन भने किन तिर्नु पर्यो, होइन? त्यस्तो यदि भनेको छ भने यहाँहरूले शिक्षा विभागमा अनुगमन उसले हेर्नुहुन्छ उहाँले।
केसम्म कारवाही हुन्छ यस्तोलाई? के त होला नि कारवाही त।
अब त्यो अहिले ठ्याक्कै ऐन नियम विनियमहरू त्यसरी परिमार्जन भइसकेको छैन। साबिकको उच्च माध्यमिक शिक्षा परिषद हुँदाका जुन ऐनहरू छन् त्यसले त्यस्ता विद्यालयहरूलाई चाहिँ सम्बन्धन खारेजसम्मको अवस्थामा जान सक्थ्यो।
हामीले यसअघि नै विनिताको गुनासो सुनेपछि कलेजका प्रिन्सिपल रामकृष्ण सिमखडालाई फोन सम्पर्क गरेर यसबारे सोध्यौँ। उनले एनुअल चार्ज सबै कलेजले लिने गरेको र आफ्नो कलेजले पनि लिएको बताए। हामीले यस विषयमा राष्ट्रिय परीक्षा बोर्डका उपनिर्देशक रमाकान्त तिवारीलाई फोनबाट जानकारी गरायौँ र तिवारीले यसरी पैसा लिन नमिल्ने भन्दै कलेजका प्रिन्सिपल सिमखडालाई नियम सम्झाए। प्रिन्सिपल सिमखडाले उपनिर्देशक तिवारीसँगको कुराकानीमा आफूले पैसा नमागेको भने पनि फेरि विद्यार्थीसँग भने पैसा मागे। यो अडियो सुन्नुहोस्।
सिमखडाजी,
हजुर।
तपाईँले मसँग भन्नुभयो कि विनिता खत्रीले 12कोमा पैसा दिनुपर्छ भनेर भन्नुभयो। तपाईँलाई फेरि हाम्रो रमाकान्त सरले फोन गर्नुभयो, पर्दैन, मैले कहाँ ल्याएको छु त्यस्तो कहाँ भनेको छु भन्नुभयो।
ए सर, मैले त्यही त सरले कल गरेपछि मलाई सरले कल गर्नुभएको थियो होइन सर। कस्तो हो भने सर, यो एनुअल चार्जको कुराहरूको सबैले गर्छन् क्या सर। तपाईँले अरू कलेजको, मैले सरलाई यति भने नि, तपाईँको बच्चोको म एक रुपियाँ नलिकन म त्यो नानीलाई पठाइदिउँला, ठिक छ, केही कुरो होइन।
होइन, त्यो एउटा विनिता खत्रीको होइन सर, उसकै मात्र इस्यु होइन, तपाईँले लिँदै आएको पैसाको कुरा हो।
मेरो कुरा सुन्नु न, तपाईँहरूले सुन्नु न, सुन्नु न, तपाईँहरूले हाम्रो कुरा सुन्नुपर्छ पर्दैन?
मैले सुनिसकेँ तपाईँको कुरा, तपाईँले दोहोरो कुरा गर्नुभयो, मसँग लिनै पर्छ भन्नुभयो, रमाकान्त सरसँग तपाईँले लिन पर्दैन पाउँदैन भन्नुभयो।
सुन्नु न मेरो कुरा, तपाईँ सुन्नु।
The inside vision college एक प्रतिनिधि कलेज मात्र हो। देशमा यस्ता धेरै कलेजहरू छन् जसले यसरी विद्यार्थीहरूलाई अनावश्यक दुःख दिइरहेका छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ the insight vision कलेजका प्रिन्सिपल रामकृष्ण सिमखडालाई। उहाँको फोन उठेको छैन र यसै विषयमा अन्य विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने सिलसिला पनि हाम्रो जारी नै रहेको छ। यसरी विद्यार्थीले आफ्नो आर्थिक अवस्था कमजोर भयो, मलाई ट्रान्सफर सर्टिफिकेट देऊ भन्दा पढ्दै नपढेको वर्षको पैसा तिरेपछि मात्र दिन्छु भन्ने नियम कहाँबाट आयो र सम्बन्धित निकायबाट जानकारी आए अनुसार तपाईँलाई जानकारी गराउँ। हामीले निमित्त प्रमुख राष्ट्रिय परीक्षा बोर्डका निमित्त प्रमुखसँग कुराकानी गर्दा सन्तोष कुमार अर्याल उहाँले स्पष्ट रूपमा बताउनु भएको छ कि पाइँदैन, किन तिर्ने। यस्ता धेरै घटनाहरू हाम्रो कार्यक्रममा आएका छन्। एउटा प्रतिनिधि घटनाको रूपमा हामीले यसलाई लिएका छौँ। आज सम्पर्क हुन नसके तापनि यस विषयको फलोअप भने हामी पक्कै पनि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूको विषयलाई हामीले निरन्तर रूपमा कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ र यसको फलोअप पनि गर्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।